संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले आदिवासी जनजातिको अधिकारलाई थप स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 30औं विश्व आदिवासी दिवसका अवसरमा आदिवासी जनजाति आयोगले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले संविधानको मर्मअनुसार समावेशितालाई सुदृढ बनाउँदै आदिवासी जनजातिको अधिकारलाई थप स्थापित गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। समानुपातिक प्रणालीबाट अझ सृजनशील बनाउनका लागि संविधानले मान्यता दिएको आयोगहरूले सरकारको थिङ्क ट्याङ्क भएर विकल्प दिनुपर्ने उहाँले बताउनुभयो। मन्त्री पाण्डेले काङ्ग्रेस एमाले मूल प्रतिस्पर्धी भए पनि अहिलेको विसङ्गतिलाई रोक्नका लागि काङ्ग्रेस एमाले संयुक्त सरकार बनाएको धारणा राख्नुभयो। त्यस्तै आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासीको अधिकार संरक्षणका लागि आयोगले काम गरिरहेको बताउनु भएको छ। उहाँले संविधानमा उल्लेख मौलिक हकका विषय पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको धारणा राख्नुभयो। राष्ट्रिय सभामा आदिवासी जनजातिको सहभागिताका लागि संविधान र कानुन संशोधनका लागि आयोगले सिफारिस गरे पनि हालसम्म कार्यान्वयन हुन नसकेको उहाँले बताउनुभयो। विश्वका आदिवासीहरूले हरेक वर्ष 9 अगस्तलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने गर्दछन्। संयुक्त राष्ट्रसङ्घले अगस्त 9 तारिकलाई विश्व आदिवासी दिवसका रूपमा मनाउने घोषणा गरेपछि सन् 1994 देखि हरेक वर्ष यो दिवस मनाउन थालिएको हो।
यो सरकारले एउटा कठिनाइमा निर्णय गरेको छ। काङ्ग्रेस र एमाले मूल प्रतिस्पर्धी हुन्। मैले अलिकति राजनीतिक विषय छोए जस्तो होला, अन्यथा लिनुहुने छैन। दुईटा मूल प्रतिस्पर्धी हुन्, दुईटै एकै ठाउँमा आएर हामी दुईटा मिलेर अहिलेको जुन विसङ्गति बढ्दो अवस्थामा छ त्यसलाई रोक्न सकिन्छ कि भन्ने एउटा अठोट लिएका छन् र दुईटाले मात्रै रोक्न सकिँदैन, त्यसका लागि साथ चाहिन्छ, चाहे सत्ता पक्षमा रहेका अरू दलहरू हुन् अथवा प्रतिपक्षमा विपक्षमा रहेका दलहरू हुन्। उनीहरूलाई लिएर गएर केही ठाउँमा हामीले सार्थक हस्तक्षेप गर्नुपर्नेछ। सार्थक हस्तक्षेप गर्ने क्रममा हामीले अभ्यासबाट गरेका अनुभूतिका क्रममा कहीँ कानुन परिवर्तन गर्नु पर्ला, कहीँ नीति परिवर्तन गर्नु पर्ला, आवश्यकता अनुसार संविधान पनि परिवर्तन गर्नु पर्ला। अघि माननीय अध्यक्षज्यूको मन्तव्यमा यो कुरा पनि आएको छ। त्यसका लागि पनि हामीले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्नेछ। त्यो दिशामा तत्तत् निकायहरूले, हामी आयोगबाट पनि के चाहन्छौँ भने आयोगले पनि सतही ढङ्गले होइन, भावनामा भावावेशमा आएर बहकिएर होइन, उसले आफूले आफ्नो अध्ययनको बलमा, अनुसन्धानको बलमा साँच्ची नै अनुसन्धान र अध्ययनबाट निचोड निकालेर आदिवासी जनजातिको यो जुन हाम्रो समुदायको मर्म छ, संवेदनशीलता छ, त्यसलाई सम्बोधन गर्ने वैकल्पिक उपायहरू के हुन्, अबका उपायहरू के हुन्, नीतिगत सुधारका कुराहरू के हुन्, संवैधानिक सुधारका कुराहरू के हुन्, कानुन सुधारका उपायहरू के हुन् भन्नेमा चाहिँ दृढतापूर्वक विश्वसनीय ढङ्गले विश्वास लाग्ने गरी म जुन मन्त्रालयको नेतृत्व गर्दैछु, मैले नेतृत्व गरिरहेको मन्त्रालयले पनि कुनै भावनामा आएर होइन, भावावेशमा आएर होइन कि तथ्यमा आधारित भएर, तथ्याङ्कमा आधारित भएर, अध्ययनमा आधारित भएर, अनुसन्धानमा आधारित भएर आफ्ना निचोड र निष्कर्ष दिनुपर्छ र त्यो निचोड र निष्कर्षलाई कर्तव्य हो। त्यो दिशामा सरकार कर्तव्यनिष्ठ भएर अगाडि बढ्ने कुराको समेत म विश्वास दिलाउन चाहन्छु। प्रदेश सभा र स्थानीय तहसम्मलाई हामीले समावेशी बनाएका छौँ, समानुपातिक बनाएका छौँ, त्यसलाई थप सृजनशील बनाउन के उपाय अपनाउनु पर्ला भन्ने कुरामा मलाई लाग्छ यो आयोग जस्ता निकायहरू जसलाई संविधानले मान्यता दिएको छ, राष्ट्रले मान्यता दिएको छ, यहाँहरूले चाहिँ नेपाल सरकारको समेत मास्टर माइन्ड भएर, नेपाल सरकारको समेत थिङ्क ट्याङ्क भएर, म दोहोऱ्याएर भन्छु कि भावावेशमा आएर होइन, तथ्य तथ्याङ्कमा आधारित भएर विकल्पहरू दिनुहोस्, त्यो विकल्पलाई अगाडि बढाउने र निष्कर्षमा पुर्याउने नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका माध्यमबाट, वर्तमान संविधानका माध्यमबाट आदिवासी जनजातिको हक संरक्षण गर्ने दिशामा नेपाल सरकार प्रतिबद्धताका साथ अगाडि बढ्ने कुराको विश्वास दिलाउन चाहन्छु।
यो दिवसको नाराको उद्देश्य यस्तै आदिवासीको अधिकार संरक्षण गर्नु हो। संविधानको धारा 56(5) मा सरकारले आर्थिक तथा सांस्कृतिक स्वायत्त र संरक्षित क्षेत्र बनाउने प्रावधान छ, तर कार्यान्वयन नगर्दा राउटेको अस्तित्व सङ्कटमा छ। बराम आदिवासीको स्वायत्त क्षेत्र निर्माणको लागि सर्वोच्चले परमादेश जारी गर्यो, तर कानुन निर्माण नभएकोले लोपोन्मुख आदिवासीको संरक्षण गर्न आयोग सरकारलाई अनुरोध गर्दछ। समानुपातिक समावेशिता संविधानले प्रत्याभूत गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभामा 35% जनसङ्ख्या रहेको आदिवासी जनजातिको प्रतिनिधित्व 30% मात्र छ। अवधारणागत रूपमा समावेशी हुनुपर्ने राष्ट्रिय सभामा आदिवासी जनजातिको समावेशीको त प्रावधान नै छैन। त्यसैले हाल राष्ट्रिय सभामा 11.86% मात्र आदिवासी जनजातिको प्रतिनिधित्व छ। राष्ट्रिय सभामा आदिवासी जनजाति प्रतिनिधित्वको लागि संविधान र कानुन संशोधन गर्न 3 वर्ष अगाडि आयोगले राष्ट्रपति मार्फत सरकारलाई सिफारिस गरेको, तर हालसम्म कार्यान्वयन नभएको र वर्तमान अवस्थामा संविधान संशोधनको विषय उठान भइरहेकोले यी प्रावधानमा ध्यान दिनको लागि माननीय मन्त्रीज्यू र माननीय सांसदज्यूहरूलाई ध्यान आकर्षण गराउँदै मन्त्री परिषद र कूटनैतिक नियोगको नियुक्ति पनि संविधानको समावेशी मर्म र भावना अनुसार होस् भन्ने म अनुरोध गर्न चाहन्छु।